नेपालकै पहिलो स्मार्ट भिलेजको रूपमा चिनिएको लमजुङ जिल्लाको घले गाउँ आन्तरिक तथा विदेशी पर्यटकहरूको पहिलो रोजाइमा पर्न थालेको छ। गण्डकी प्रदेश अन्तर्गत औला सोथार गाउँपालिकामा पर्ने यो गाउँ प्राकृतिक सौन्दर्य, मौलिक संस्कृति र आदिम परम्पराको जीवन्त उदाहरण हो। बाह्रै महिना चिसो मौसम, रङ्गीन टिनका छाना, ढुङ्गा बिछ्याइएको बाटो, शान्त वातावरण र हरियाली घले गाउँको प्रमुख आकर्षण हुन्। गुरुङ र घले समुदायको पुर्ख्यौली थलो मानिने यस गाउँमा पुर्ख्यौली लवज, परम्परागत भेषभूषा, मौलिक कला, संस्कृति र स्थानीय परिकारले पर्यटकको मन जित्ने गरेको छ। 2057 सालदेखि यहाँ होमस्टे पर्यटनको सुरुवात गरिएको हो। सुरुमा 12 घरबाट सुरु गरिएको होमस्टे हाल 45 घरमा फैलिएको छ। यहाँ आगन्तुकहरूलाई कोदोको रोटी, गुन्द्रुक, ढिँडो लगायत स्थानीय परिकार खुवाइन्छ। परिकारसँगै सांस्कृतिक झल्को दिने लोकनृत्य र संस्कृतिको प्रस्तुति पर्यटकको थप आकर्षण बनेको छ। पर्यटक र कलाकारको साझा सहभागिताले गर्दा घरबासमा बस्ने आगन्तुकले गुरुङ जातीय पहिचानमा आधारित कृष्णचित्र, लामा, सोरठी, घ्याब्रे, पच्चु, झ्याउरे, चुट्का, झाँक्री, सेर्गा लगायतका लोपोन्मुख सांस्कृतिक नृत्य हेर्न पाउँछन्। पर्यटन घले गाउँको मुख्य आय स्रोत हो, तर पछिल्लो समय सहरीकरणको चापसँगै मौलिक कला संस्कृति लोप हुने अवस्थामा पुगेको भन्दै गाउँपालिकाले चिन्ता गरेको छ।
हामीले जहाँ जहाँ चाहिँ अब पर्यटकहरू जान्छन्, जहाँ जहाँ पर्यटकहरू आउनुहुन्छ, जुन जुन गाउँमा आउनुहुन्छ त्यहाँ चाहिँ हामीसँग भएको लोकल हाम्रो चाहिँ के अरे घाँटो, हाम्रो कृष्ण चरित्र, हाम्रो चाहिँ के अरे सेर के अरे हाम्रो झ्याउरे नृत्य, हाम्रो चाहिँ सारङ्गी नृत्यलाई चाहिँ हामीले चाहिँ एउटा एक किसिमले चाहिँ देखाउने काम पनि गरिराखेका छौँ।
इन्फ्रास्ट्रक्चर सो त्यो प्रब्लमको चाहिँ युज भइरहेको छ, हामीले कति युज गर्यो, कति बेटर भइरहेको छ, होइन? सो हामीले चाहिँ अब एआईको सोलको कुरा गर्दाखेरि, एआईको आउटपुटको कुरा गर्दाखेरि चाहिँ हामी too soon to tell जस्तो लागिरहेको छ, किनभने हिजोबाट आज बेटर भइरहेछ, आजबाट भोलि 100 गुणा बेटर भइरहेको छ, एआई, होइन? अनि सो हामीले चाहिँ मेन चाहिँ क्वेसन के लाग्छ भने it's better to invest in technology.
बिस्तारै बिस्तारै चाहिँ हामी चाहिँ त्यसलाई संरक्षण गर्ने चाहिँ के अरे अभियानमा चाहिँ हामी अगाडि बढिराखेका छौँ।
जसरी हामीले हिस्ट्रीको कुरा गऱ्यौँ, होइन, पहिला सुरुमा इन्डस
घले गाउँको मौलिकता जोगाउन समुदाय, पालिका र प्रदेश सरकारले संयुक्त प्रयास गर्नुपर्ने आवश्यकता छ। पृथ्वी राजमार्गको डुम्रेबाट 42 किलोमिटर दूरीमा रहेको लमजुङको सदरमुकाम बेसी सहर हुँदै 26 किलोमिटरको यात्रापछि घले गाउँ पुग्न सकिन्छ। कुल 120 घरधुरी रहेको गाउँमा आन्तरिक पर्यटकको चाप बढी देखिन्छ।
एकदमै धेरै सुनेको गाउँ होइन, अनि पोखराको नजिकै भए तापनि के भन्छ एकदमै सुनिराखेको, तर आउने मौका चाहिँ पाएको थिइनँ। तर हिजो यहाँनिर राति आइपुग्यो, खासै देख्ने मौका पाइनँ। तर आज बिहान झ्यालबाट मेरो आँखा पहिलोचोटि हिमालमै पर्यो होइन। कस्तो सफा हिमाल, अनि त्यहाँदेखि रातो यो छाना देखेर होइन, चिटिक्कको गाउँ विथ हिमाल, कस्तो रमाइलो लाग्यो मलाई चाहिँ होइन। अनि सँगसँगै यहाँको कल्चरहरू पनि एकदमै रमाइलो लाग्यो होइन, जस्तो सुनेको थियौँ त्यस्तै रमाइलो लाग्यो। अनि कोदोको सेलरोटी होइन, अनि त्यो यहाँको अथेन्टिक खाजाहरू चाहिँ एकदमै मिठो लाग्यो है। It's really beautiful होइन। अलिक चिसो चिसो चाहिँ रहेछ तल बसेर माथि आउँदाखेरि चाहिँ, तर एकदमै रमाइलो।
कुनै पनि अलिकति नाम चलेको टुरिस्टिक ठाउँमा जाँदाखेरि चाहिँ एउटा एक्सपेक्टेसन लिएर आइँदो रहेछ होइन, यस्तो होला त्यस्तो होला भनेर। तर मैले एक्सपेक्ट गरेँ भन्दा कम्प्लिटली हुन्छ नि, मलाई आश्चर्यचकित बनाउने टाइपको पाएँ कि मैले चाहिँ घले गाउँ। किनभने म नेपालको अरू केही गाउँहरू पुगेको थिएँ अनि त्यस्तै त होला नि जस्तो लाग्थ्यो, तर होइन रहेछ घले गाउँ। एक त तपाईँहरूले I don't know अब त्यो देखिरहेछ कि छैन पछाडि एउटा यस्तो चिटिक्क परेको सानो गाउँ होइन, सबैले सबैलाई चिन्ने जस्तो। खानेकुरा पनि मैले जिन्दगीमा पहिलोचोटि यहाँ आएर कोदोको सेलरोटी खाएँ। अब नर्मल अरू सेलरोटी त खाइन्थ्यो, अनि त्यो सिन्की भटमासको तरकारी एभ्रिथिङ हुन्छ नि। मेरो छोटो समयको बसाइमा पनि म एकदम धेरै मेमोरी लिएर जाँदैछु जस्तो फिल भइरहेछ। घले गाउँ एकदम मन पर्यो। गुरुङ बस्ती रहेछ होइन, उहाँहरूको त्यो कल्चरल एउटा आउने बित्तिकै त्यो लाइफमा पहिलोचोटि सेतो टिका लगाएर उहाँहरूले स्वागत गर्नुभयो मलाई, त्यो पनि रमाइलो लाग्यो।
स्थानीय संस्कृति र सौन्दर्यको सङ्गम स्थल घले गाउँ अब संरक्षण र प्रवर्धनको प्रतीक्षामा छ।
भन्दा बढी माथिबाट थिएन।
मौलिकता जोगाउन स्थानीयको प्रयासले अब अझ बढी साथ खोजिरहेको छ।
सिन्कीको।